अन्तरिम सरकार बन्यो, चुनावी सरकार बन्यो, त्यो बेलाको मन्त्रीको जसरी चयन भयो त्यो बेला तपाईँ हामी सबैले सुनेकै कुरा त हो नि, उहाँहरू पनि मन्त्री बन्न खोज्नु भएको थियो, त्यहाँबाट अलिक बढी सम्बन्ध चिसियो बालेनजीहरूसँग पनि भन्ने आइरहेको रहेछ।
त्यस्तो चाहिँ हो जस्तो लाग्दैन, किनभने मेयर साहबलाई प्रधानमन्त्रीसम्म लग्ने मान्छे मै नै हो होइन। मैले आफै मेयर साहबलाई रिक्वेस्ट गरेर राति उहाँलाई भनेको थिएँ होइन, हजुरले चाहिँ गृहमन्त्रीको पद चाहिँ सम्हालिदिनु पर्यो होइन, हाम्रो सरकारलाई दोहोरो बनाइदिनु पर्यो, हजुर निडर हुनुहुन्छ होइन, यो समय राज्यलाई र देशलाई चाहिरहेको छ, अवस्था छ, हजुरको भूमिका एकदम इम्पोर्टेन्ट छ यो सरकारमा होइन। अब हजुर प्रधानमन्त्रीको लागि त आउनु भएको हो, तर त्यतिखेर अब पब्लिकको चोइस त्यतिखेर यताबाट युथहरूले चुज गरिसकेको थियो, नाम सिफारिस भइसकेको थियो, त्यही पनि अझ केही बिग्रिएको छैन, हजुरले सहयोग गरिदिनु पऱ्यो भने बिचरा मेन त उहाँले त एउटा हुन्छ नि आफ्नो देशलाई बचाउनु पर्छ भनेर उहाँले प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री निवासमा हामी र म र लगायत मेयर साहब बसेकै हो। उहाँलाई मैले रिक्वेस्ट गरेर मात्र उहाँले हुन्छ भन्नु भन्यो, नत्र उहाँले यसमा चाहिँ म बस्दिनँ भनेर भन्नुभएको थियो क्लियरली नै। तर बिचमा तपाईँको ओमप्रकाश सरले चिप्लाइदिइहाल्यो।
ए तपाईँ र हर्कजीसँगको अन्डरस्ट्यान्डिङ अथवा सहमति चाहिँ हर्क साम्पाङजीलाई गृहमन्त्री बनाउने भन्ने भएको थियो।
हजुर, एउटा तपाईँको
त्यसमा सुशीला कार्कीसँगै बसेर कुरा गर्नुभएको थियो?
हजुर, पिएमसँग बसेरै मेयर साहब उहाँले पनि अब आउनुपर्छ तपाईँ आइदिनु भनेर भनेको थियो कि भन्नै भएको थियो, भन्नै भएको थियो, मेरै अगाडि भन्नु, म साँची छु त नि।
उहाँ पनि सहमत हुनुहुन्थ्यो हर्कजीलाई, मेयर साहबलाई?
मेयर साहब नराम्रो भइदिएको भए तपाईँको त्यस्तो कुरा गर्छ
हर्क साम्पाङ पनि रेडी हुनुहुन्थ्यो?
मेयर साहब रेडी हुनुहुन्थ्यो
गृहमन्त्री पाएपछि त हुने नै भयो होइन, उहाँको चाहना प्रधानमन्त्री भए पनि।
होइन, उहाँले गृहमन्त्री पाएपछिको होइन कि उहाँलाई बाध्यता थियो कि उहाँलाई आएर पदको लागि लोभी मान्छे भए त तपाईँको त जुनै पनि पद त अझै पनि खाली छ नि त, उहाँलाई कुन ठुलो कुरा छ र तपाईँ एउटा राज्यले पद दिनु मेयर साम्पाङ हर्क साम्पाङ जस्तो मान्छेलाई होइन, एउटा यत्रो सङ्गठन लिड गरिरहेको पूर्वको तपाईँको होल तपाईँको क्रेज छ, देश विदेशमा तपाईँको उहाँको नाम छ होइन, उहाँलाई एउटा पद दिनु कुन ठुलो कुराहरू, लिनु पनि कुन ठुलो कुराहरू। तर हाम्रो रिक्वेस्ट अनुसारमा तपाईँको मेयर हर्क साम्पाङले चाहिँ तपाईँको चाहिँ हुन्छ नि त, ल भाइहरूको चाहनालाई म हेरिदिन्छु नि त, देशलाई पनि अलि अप्ठ्यारो परेको अवस्थामा छ भन्ने हिसाबले चाहिँ उहाँले मात्र गरिदिनु भएको। तर त्यो कुरा पनि तपाईँको पिएमसँग पुगिसकेपछि पनि बिचमा गेम खेल्ने त ओम प्रकाश अर्याल रहेछ नि त, गृहमन्त्रीको कुर्सीमा ताकेर बसिरहेको रहेछ नि त।